प्रवेशद्वार अगाडि रमाइलो।
अब धरानको मेयरले बनाउनु भएको श्रम संस्कृति पार्क सबै श्रमजीवीहरूले बनाएको पार्क एकचोटि अवलोकन गरौँ भनेर चाहिँ हामी।
अब भिडभाड हुन्छ धेरै, कसैको के कता मान्छे छुट्ने पनि हुन्छ भिडभाडले गर्दाखेरि।
फुलै छैन प्लान्टहरू होइन, छैन, थुप्रो छ प्लान्ट फुलहरू। जहाँ गए पनि फुलै टिपेर ल्याउँदैछु। अहिले पनि उताबाट फुलै ल्याएको छु एक मुठी, यति एउटा एउटा दुईवटा दुईवटा भए पनि फुलै दिनैको दैनिकै फुल रोपेको छु।
हजुर।
त्यसलाई डेली पानी लाउँछ, बिहान बेलुकी नै लाउनुपर्छ नि त। त्यसको लागि भए पनि बरु।
अहिले चाहिँ म यो श्रम संस्कृति पार्क जाने यो बाटो अगाडि छु र आज यति धेरै भिड छ है। आज शनिबार पनि भएको कारणले गर्दा भिडको कुरै नगरौँ। अहिले यो प्रवेशद्वार अगाडिको यो भिडभाड देखाउँदै, यहाँको भिडभाड देखाउँदै यहाँ भित्रसम्म लैजान मन पर्यो है। यहाँ प्रवेशद्वारसम्म चाहिँ आउन मन लाग्यो होइन। भिडभाड छ र यहाँ माथि पनि बस्ने ठाउँ भएको कारणले गर्दा आधा माथि जाँदै हुनुहुन्छ भने आधा यता बाँडेर र श्रम संस्कृति पार्क सधैँ नै भिड होइन। आज शनिबार त झनै भिडै हुन्छ। अहिले चाहिँ यो भिडलाई पछ्याउँदै म श्रम संस्कृति पार्कतर्फ अगाडि बढेँ। ल, यसरी यता माथि पनि बस्ने एरिया भएको कारणले गर्दा माथि पनि जाँदै हुनुहुन्छ भने पार्कतर्फ पनि निकै ठुलो भिड र यो बाटो चिटिक्कको बाटो सँगै। र अहिले यो प्रवेशद्वार अगाडिको भिड। र यो प्रवेशद्वार अगाडि चाहिँ तेजेन्द्र गन्धर्वसँगै उहाँको टिमको यो सारङ्गीको धुनमा रमाउन पनि सकिन्छ। र अहिले चाहिँ फर्किने सँगै भित्रिने क्रम जारी नै छ। र यहाँ देखाउँ तपाईँहरूलाई बगमबेली यति मजाले फुलेको छ है। र बस्ने यो बेन्च माथि यो फुलको छाना। अहिले लाइन, यो लाइन। भित्रको अवस्था देखाउने हामी।
अब चाहिँ भने म यो पार्कतर्फ अगाडि बढिसकेको छु र पार्कको अवस्था देखाउँदै यहाँ सुन्दर बगमबेली फुलसँगै आरा धरानसम्म तपाईँहरूलाई लैजानेछु। बगमबेली फुल फुलेपछि हैन यति धेरै राम्रो बनेको छ यो श्रमदान चौतारा। भित्रको एरिया अझ भिन्न छ, भित्रमा प्रवेश गरिन। र अहिले चाहिँ यहाँ फोटो खिच्ने सँगै टिकटक बनाउनेको भिड छ। र अहिले आउने क्रम मात्र सुरु भएको छ हैन, र अझै बाँकी छ। र बजारतिर चाहिँ चिसो चिसो भए पनि यहाँ चाहिँ एकदमै पारिलो घाम र आरा धरानसम्म लैजानेछु। अहिले यो भिडसँगै यहाँ गीता दिदी एकदमै व्यस्त हुनुहुन्छ, फुलहरू स्याहार्दै हुनुहुन्छ। म लैजाँदैछु। ल, सकेसम्म कसैलाई डिस्टर्ब नगरी हैन अगाडि बढिरहेको छु। र यहाँ पुर्खा सँगै गोर्खा चौतारी, यता गीता दिदी। नमस्कार दिदी। ल पानी पानी लाउँदै लाउँदै यहाँसम्म आइपुग्नु भयो।
यहाँ सयपत्री छरेको छु कि पछि माघ फागुनमा फुल्छ।
हजुर। ए यो चाहिँ सानोमै फुल्ने।
हजुर फुल्छ क्या, त्यही कारण छरेको नि।
हजुर।
यसलाई फेरि डेली पानी लाउनु पर्छ र नि, पानी तल पनि छोड्नुपर्छ याद आएर।
ए है, अहिले त पालो पालो गरेर।
हजुर एकदम अहिले चाहिँ गाह्रो छ। अनि पानीको तल पनि लाउनुपर्छ। यही एउटै धारा छ फेरि तल रोज गार्डन पनि।
ए रोज गार्डनतिर पनि यहीलाई पठाउनुहुन्छ।
हजुर यही नै
सँगै यहाँ भित्रभित्र, यहाँ
सबै
भित्रभित्र चाहिँ सबैले बाँड्नु पर्यो।
यही पानी हजुर बाँडेर अनि कोही बेला छिटो आउँछु, कोही बेला तल छोडिदिनु होला अलिकता टाइम छिटो त 10 बजी भन्दा म 10 बजी आइपुगेँ हुन्छ, र पनि तल चाहिँ मिलाएर लाउँदैछु म अहिलेसम्म चाहिँ।
हजुर।
अनि प्रायः मैले अब ठुलो एरिया छ यतै लगाएर छु, उता चाहिँ अब उहाँहरूको चाहिँ सानो एरिया छ, एक दुई घन्टासम्ममा भिज्छ।
हजुर।
मेरो त टाइम लाग्छ, एक दिनमा सक्दिनँ, एक दिन एक पाता, एक दिन एक पाता, एक दिन एक पाता।
हो, यो एरिया होइन यति ठुलो छ, अब त्यसरी पनि तर अहिलेसम्म चाहिँ भइ नै रहेको छ होइन त, नत्र दैनिकै हाल्नुपर्ने हुन्छ नि त।
हजुर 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 दैनिकै नै लगाइरहेको छु नि। अब यस्तो म त अब गएर बिहान पनि बिहान आएर बेलुकी पनि जान्छु नि त। मेरो त जाने आउने मेरो त ऊ नै हुँदैन।
ए त्यसैले गर्दा है।
बिहान बिहान 7 बजे आयो भने बेलुकी 6 बजे नै फर्किन्छु। अब त्यही अनुसारले अब यता त यो गोर्खो चौतारी त डेली लाउनुपर्छ नि त।
हो, त्यो त अब
डेली अब अहिले हिजो लगाएको त्यो अहिले सुकिरहेको छ होइन, अनि आज एक दिन लगाएन भने भोलि त त्यसको पत्ता प्यात्त भइहाल्छ। यो ढुङ्गा ढुङ्गा बलाएर गर्दा तत्तिएर बिचरा। अनि डेली हजुर डेली लाउनुपर्छ।
ए त्यसले गर्दा
अनि हाम्रो लाउरे दाजुहरू डेली एकजना एकजना आइराख्नुहुन्छ, उहाँहरूको कसरी के भनेर हेर्नु आइराख्नुहुन्छ।
हजुर भोपु लाउरेहरू कडा हुनुहुन्छ है।
अनि खतरा हुन्छ नि।
अब जिम्मेवारी त तपाईँलाई दिनुभएको छ नि त, राम्रो बनाइदिनुहोस् है, हेरिदिनुहोस् है भन्नुभएको छ, तर पनि चित्त बुझाउनुहुन्न।
हजुर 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 बुझाउनुहुन्न, हेरिरहनुहुन्छ। अनि यस गीता बहिनीले अब राम्रो गर्नुभएको छ भन्दै जानुहुन्छ। अब अहिलेसम्म चाहिँ राम्रै बनाइराखेको छु, बनाउनु पऱ्यो नि होइन।
हो हो।
यत्रो धेरै
अब के बाँकीहरू छन् कि अझै भित्रको काम कि सक्यो दिदी?
थुप्रो छ, थुप्रो फुलहरू रोप्ने त्यसै छ, फुलै छैन प्लान्टहरू होइन, छैन, थुप्रो छ प्लान्ट फुलहरू। जहाँ गए पनि फुलै टिपेर ल्याउँदैछु। अहिले पनि उताबाट फुलै ल्याएको छु एक मुठी, यति एउटा एउटा दुइटा दुइटा भए पनि फुलै दिनैको दैनिकै फुल रोपेको छु।
हजुर।
त्यसलाई डेली पानी लाउँछ, बिहान बेलुकी नै लाउनुपर्छ नि त। त्यसको लागि भए पनि बरु भन्छु बिहानै आउँछु, अनि बेलुकी बरु सास पर्छ, रात परेपछि बरु बेलुकी पनि जान्छु सकेर है।
हजुर।
भोलि बिहान फेरि जस्तोको तस्तै हुन्छ। अब माटो भए भएन, एक दिन नलाउँदाखेरि पनि यहाँ हुन्छ भने अब यस्तो छ।
बगर
अब यहाँ एकछिन लगाएको छ, एकछिन सुकिहाल्छ। अनि मेहनतकै भरले चाहिँ यहाँ चाहिँ मेहनतै गरेर चाहिँ हरियो बनाउनु पर्ने छ, गाह्रो छ।
गाह्रो छ र पनि होइन, मेहनत गर्न छाड्नु भएको छैन है, त्यत्तिकै सफलता मिल्दैन होइन त गीता दी?
छर्नु चाहिँ हुँदैन, छर्नु हुँदैन, मिल्दैन।
ल हस्, धन्यवाद दिदीलाई भन्दै पछाडि भिड आउँदै र दिदीको काम अगाडि सरिसकेको छ र भिडसँगै यो पाइप लाउन सहज छैन उहाँलाई। र फेरि म अगाडि नै बढेँ। अहिले खाली खाली नै छ किनभने आउने क्रम मात्र सुरु भएको छ होइन। र अहिलेको अवस्था ल, आज चाहिँ म विशेष गरी गोर्खा चौतारीसम्म मात्र आएँ, भित्र पनि प्रवेश गरिनँ, भित्र भिडभाडै छ। फेरि म फर्कन्छु। ल, अहिले फेरि म प्रवेशद्वार अगाडि आइसकेको छु। रमाइलो। ल, अहिले यो प्रवेशद्वार अगाडि को फेरि जानकारी जोडेँ। ढङ्गे धारा बनेपछि सहज नै भएको छ है। निकै टाढा टाढाबाट आउनु भएको छ, नयाँ नयाँ अनुहार छ है। हामी यहाँ देखिरहेका छौँ र जोड्दै पनि छौँ। प्रवेशद्वार अगाडि रमाइलो। ल, आउँदै हुनुहुन्छ। मैले अघि पनि भनेको थिएँ, आउने बेला हुँदैछ। यहाँबाट देख्नु फ्लावर ब्रिजमा अझ धेरै भिजिटरहरू। यति धेरै। ल नमस्कार भाइ, के छ आज? भिडभाड छ, कसरी हेरिराख्नु भएको छ?
ठिकै छ, म्यानेज गर्दैछ हामी।
कतिजना हुनुहुन्छ अहिले तपाईँहरू नगर
हामी 7-8 जना छौँ।
है? त्यतिले यो एरिया भ्याइराख्नु भएको छ
अहिलेसम्म चाहिँ म्यानेज गरिरहेको छु।
हो? तपाईँहरू घट्नु भएको हो? सङ्ख्या घट्यो
सङ्ख्या अलिकति घटेछ, 5-6 जना जति नै घटिसक्यो।
तर पनि त्यतिले नै भ्याइराख्नु भएको छ।
हजुर।
पहिलेभन्दा अलिक यो भिजिटरहरूलाई हेर्नको लागि अलिक सहज छ कि पहिलेभन्दा अझ यो गाह्रो भइरहेछ, के छ अहिलेको पछिल्लो अवस्था?
अलिकति पर्यटकहरू अलिक बढेको कारण अलिकति गाह्रै भइरहेछ। पहिलेको सङ्ख्याभन्दा धेरै बढेछ।
विशेष गरी अब हो अहिले बढ्ने क्रमले गर्दा सबैलाई होइन ध्यानमा राख्दाखेरि धेरै चाहिँ अब खोलातिर पसिजाने, फुलहरू टिपिदिने, अन्य के केमा समस्या देखिन्छ?
हजुर हजुर। अनि कुरा अब भिडभाड हुन्छ धेरै, कसैको के कता मान्छे छुट्ने पनि हुन्छ भिडभाडले गर्दाखेरि।
ए
त्यसले पनि यसो निगरानी गरिदिनु पर्यो।
ल हस्, धन्यवाद भाइ। ल अहिले चाहिँ यहाँ धेरैभन्दा धेरै विद्यार्थीहरूको यो टाढा टाढा हुनुहुन्छ, विराट चोकबाट हुनुहुन्छ।
हजुर।
स्कुलबाट हो? ल स्कुलको नाम पनि भनिदिनुहोस् न।
Shri Janata secondary school.
तपाईँहरू भ्रमणमा हो कि पिकनिक? भ्रमण। डाइरेक्ट यहीँ?
होइन, हरियाली पार्क घुमेर अनि यहाँ।
ए पहिलो पटक तपाईँहरू?
हजुर।
कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ है। ल निकै धेरै। कतिजना हुनुहुन्छ तपाईँहरू?
50 जना।
50 जना। अहो ल एकदमै खुसी लाग्यो। उहाँहरू विराट चोकबाट हुनुहुन्छ।
फर्स्टचोटि आएको धरान।
हजुर
कस्तो लाग्यो तपाईँलाई? फर्स्टचोटि है।
हो, धरानै फर्स्टचोटि।
फर्स्टै हो सबै।
ए ल
के हो भ्लग आउँछ हो युट्युबमा?
ओहो ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद आउनुभयो।
के हो आइडी?
ल
धरान के अरे?
ल बाई बाई बहिनीहरूलाई। ल आऊ भने चाहिँ हामी यहाँ रोज गार्डनतर्फ प्रवेश गर्दैछौँ। नमस्कार। माथिल्लो साइडभन्दा अझ यता भिड। ल एकजना चाहिँ यहाँ हुनुहुन्छ, एकजना भित्र। आज चाहिँ यता साइडमा भिड रहेछ। यहाँको रमाइलो सँगै भिडभाड जोडौँ। ल एसएनएस चौतारामै आज चाहिँ धेरै कमेन्ट पनि गर्नुभएको थियो होइन, एसएनएस चौतारातर्फ पनि कहिलेकाहीँ जानु न भन्नुभएको थियो। एसएनएस चौताराको यो भिडभाडसँगै एसएनएस चौताराको यो पछिल्लो अवस्था, यहाँको फुलहरू पनि सोध्नु भएको थियो। भिडभाड त छँदै नै छ सधैँ नै भने एसएनएस चौताराको चाहिँ अब यो एरियाको गमलाहरू चाहिँ हटाइएको छ, यो माथिल्लोपट्टि नयाँ राखिएको छ। सँगै यो एरियामा चाहिँ नगर प्रहरीहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ रेखदेख गर्न सजिलो हुने भएको कारणले भन्दै यो गमलाहरू सँगै फुल देखाउँदै म माथि लैजान्छु। अहिलेको अवस्थामा यहाँ सँगै वाटर फाउन्टेन माथि चढ्न मनाइ छ, यहीँ बसेर हेर्दै हुनुहुन्छ नगर प्रहरीहरू र पनि गाह्रो गाह्रै छ रेखदेख गर्नको लागि भन्दै म यहाँ थोरै तपाईँहरूलाई परसम्म लैजानेछु। ल अब चाहिँ म यता लैजान्छु। यो चाहिँ बच्चाको मात्रै हो होइन, ठुलोहरू पनि चढिदिनुहुन्छ, थाहा हुँदैन कति धेरैलाई भने यहाँ ज्येष्ठ नागरिक पनि ल्याउँदै हुनुहुन्छ यहाँ। ल यस्तो छ है यो ठाउँ चाहिँ कस्तो बन्यो, तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुनेछ। अझ पल्लोपट्टि पनि भिडभाडै छ। कहाँबाट हो तपाईँहरू?
हजुर, हामी चाहिँ इलामबाट है।
इलामबाट है।
हजुर।
ल इलामको टोली हुनुहुन्छ है। फर्किँदै हुनुहुन्छ कि अहिले भर्खर प्रवेश?
भर्खर यहाँ भर्खर आमालाई लिएर
ल कस्तो लाग्यो तपाईँहरू इलामको टोली?
यहाँ अब धरानको मेयरले बनाउनु भएको श्रम संस्कृति पार्क सबै श्रमजीवीहरूले बनाएको पार्क एकचोटि अवलोकन गरौँ भनेर चाहिँ हामी पनि यसो।
परिवार हो तपाईँहरू?
हजुर, धेरै छौँ हामी, 20-22 जना जस्तो।
ए ल फ्यामिली। ए ल हस् धन्यवाद।
ल हस् त है।
निकै ठुलो टिम इलामबाट हुनुहुन्छ है। यो सँगै आउने क्रम जारी छ। आज चाहिँ मैले यहाँ घुम्न आउनुहुनेहरूको विचार सँगै उहाँहरूको यो भिडभाड देखाएँ। निकै ठुल्ठुलो टिम आउनु भएको छ र रोज फुल्न थालेको छ रोज गार्डनमा। यो पनि थोरै तपाईँहरूलाई जोडौँ।
राम्रो है रोज गार्डनमा रोज। र यो एरियामा चाहिँ अब रोज हुँदैन नै भनिएको थियो होइन, तर पनि असम्भव भन्ने चाहिँ केही छैन भन्ने चाहिँ यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ भन्दै वाटर फाउन्टेनमा रमाउँदै हुनुहुन्छ। र रोज गार्डनको चाहिँ रोजसँगै वाटर फाउन्टेन एकदमै आकर्षक नै हो। र यहाँदेखि पारी पनि देखाउँ रक गार्डन। रक गार्डनतर्फ नगएको त धेरै नै भइसक्यो होइन। अवश्य पनि अर्को भिडियोमा म गएर तपाईँहरूलाई जोड्ने प्रयास गर्नेछु। र यो मितेरी पुल हुँदै जानुपर्ने हुन्छ होइन। मितेरी पुल बनेपछि अझ सहज भएको छ पर जानलाई। र फ्लावर ब्रिज हुँदै यसरी। र यहाँ चाहिँ सबै उमेरको होइन, सबै व्यक्तिहरू नै घुम्नको लागि आउनुहुन्छ र सहज पनि छ। र आज रोज गार्डन एसएनएस चौतारीसँगै श्रम संस्कृति पार्क गोर्खा चौतारीसम्म गएर जानकारी दिएँ। आजलाई चाहिँ यति नै। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।